आज जन्मदिन छ भने यसो अहिले चाहिँ अलिअलि मन्दिर जान थाल्नुभयो, नभए त त्यो पनि छैन चलन। बेलुन लगायो, केक काटो, मैमबत्ती निभायो, सक्यो। हामी कुन समाजमा बस्दैछौँ, हामी कुन समाजका मान्छे हौँ, हाम्रो कर्तव्य के हो? दुनियाँले शास्त्रबाट खोज्दा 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 गरेर सबै कुरो लिएर गइसके बाहिरतिर, हामीलाई थाहा छैन। केक नकाट्नु भनेको होइन, काट्नु। हजुरको पैसो, हजुरको पसल, खुब काट्नु, खानु, आनन्द लिनु, तर जन्मदिनको दिन भगवान अष्टचिरञ्जीवीको पूजन गर्नु। अष्टचिरञ्जीवीको पूजन गर्नाले के हुन्छ? आयुको वृद्धि हुन्छ। छ नि, हामीलाई दिनुभएको छ नि शास्त्र, तर हामी गर्दैनौँ। नियम छ हामीलाई, हामी गर्दैनौँ। दियो बाल्नु, दियो कलश गणेशको पूजा गर्नु, मन्त्रले बकाइदा मन्त्र गुरुजीलाई बोलाएर दियो कलश गणेश पूजा गराउनु, अष्टचिरञ्जीवीको पूजन गर्नु, मिल्छ भने हवन गर्नु, त्यसले आयु वृद्धि हुन्छ। बलिरहेको बत्ती निभायो, केक काटो, एउटाले खाएको छ त्यही जुठो अर्कोलाई खुवाएको छ, त्यही जुठो अर्कोलाई। भगवान जुठो खुवाएको पनि पाप लाग्छ। कसैको इच्छा थिएन होला, कसैको मन थिएन होला, एउटाको जुठो अर्कोलाई, अर्कोको जुठो अर्कोलाई। अस्ति नै कोरोना आउँदै ठिक थियो क्या बरु, कसैले खुवाउँदैन थियो, हात पनि मिलाउँदैन थिए, यसो पो यसो गर्थ्यो, मुक्का मुक्का मिलाउँथे, टक ठक। हेर्नु त, बेला बेला सिकाउँछ हामीलाई, प्रकृतिले पनि सिकाउँछ, भाइरसले पनि सिकाउँछ। हात जोड्नु पर्ने रहेछ भन्ने सबैलाई थाहा थियो त्यतिखेर, अहिले भुले व्यक्तिले फेरि आइसक्यो यता। त्यही हाम्रो बानी खराब यही हो, हामी दुःखलाई केही सुख पायौँ भने भुलिदिन्छौँ। हिजो के भयो, हिजो कस्तो दुःख पर्यो, भोलि त्यस्तो दुःख नपरोस् भन्ने हाम्रो हुँदैन। एक वर्ष दुःख भयो, अर्को वर्ष सुख भयो भने बास जिन्दगी सहज चलिरहेछ। फेरि दुःख भयो फेरि चिन्ता, फेरि सुख भयो फेरि आनन्द। होइन, सुखमै मात्रै आनन्द छ भन्ने हाम्रो सोच्ने मानसिकता कति गलत छ हेर्नु त। रहुगढ राजा पनि त सुखमा थिए नि, किन सन्तको आशीर्वचन लिनु पर्थ्यो त? किन ब्राह्मणको सम्मान गर्नु पर्थ्यो? किन भगवानको दर्शन गर्न जानु पर्थ्यो? सामर्थ्य हुँदाहुँदै सबै वस्तु थियो, सहजै प्राप्त थियो, आवश्यक केही पनि थिएन भने भगवानको दर्शन गर्नाले हृदय पावन बन्छ, मन प्रसन्न बन्छ, कुल देवताहरू प्रसन्न हुन्छन्, आफ्ना इष्ट देवता प्रसन्न हुन्छन्, अनि बल्ल आशीर्वाद हामीलाई प्राप्त हुन्छ। सज्जन, अगाडि राजा परीक्षित सोध्नुहुन्छ, हे मुनि, नरका नाम भगवान किम देश विशेष अथवा बहिस्त्रलोक्या अहोस्तिदन्तरा इति। नरक नाम गरेको लोक कहाँ छ प्रभु, र त्यो लोक कस्तो छ, त्यहाँ कस्ता कस्तालाई पुर्याइन्छ? प्रश्न गर्नुहुन्छ राजा परीक्षित। बल्ल हामीले सुन्ने कथा आएछ, अब आफ्नो हिसाब किताब हुने भयो। कस्ता व्यक्ति कुन नर्कमा जान्छन्, के कर्म गर्ने मान्छे कुन नर्कमा जान्छन्, म हजुरहरूलाई सबै वर्णन गरेर सुनाउँछु, सुन्नु है। हामीले के के पाप गरेका छौँ, कुन कुन नरकमा जानुपर्ने हो, आफ्नो हिसाब किताब नोटमा नोट गरेर राख्नुपर्छ अनि कर्मलाई शुद्ध बनाउनुपर्छ। सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, हे राजन, जसरी पृथ्वी आदि लोकहरू रहेका छन् त्यसै गरेर त्रिलोकमै पृथ्वीभन्दा धेरै दक्षिण दिशामा धेरै पर नरक नाम गरेको लोक रहेको छ। त्यहाँ सूर्यका पुत्र यमराजले राज गर्छन्। सूर्यपुत्र यमराज, उनले आफ्ना दूतहरूलाई ल्याएर मृत प्राणीको आत्मालाई ल्याउन लाउँछन् अनि उसको कर्मको फल हेर्छन्। चित्रगुप्तलाई बोलाउँछन्, चित्रगुप्त भन यसको कर्मको फल के छ, निकाल, पुण्य कति गरो। महाराजले त यस्तो यस्तो पाप गर। पुण्य महाराज, पुण्य कहिलेकाहीँ मन्दिर जान्थ्यो, तर मन्दिर गएर पनि दान चाहिँ गर्दैन थियो महाराज। मन्दिर जान्थ्यो, भगवान्लाई केही चढाउँदैन थियो, यसो हेर्थ्यो, प्रणाम गर्थ्यो, आउँथ्यो महाराज। अनि धन पनि टन्नै थियो, तर पनि लोभ गर्थ्यो महाराज। पुण्य त्यही मन्दिर गएको मात्रै छ। ठिक छ, मन्दिर गएको रहेछ, भगवानको दर्शन गरे। राजाको नाम थियो रहुगण, जो कपिल मुनिका आश्रममा कपिल भगवानको दर्शन गर्नको निमित्त कपिल वस्तुतर्फ आउँदै हुनुहुन्थ्यो। राजा पालकीमा आफ्ना चारजना सेवकहरूलाई बोकाएर सुन्दर ढङ्गले कपिल मुनिको दर्शन गर्नुको निमित्त यात्रा गर्दै हुनुहुन्थ्यो। यात्रा अगाडि बढ्यो। राजा रहुगणको आफू पालकीमा छन्, चारजना आफ्ना सैनिकहरूले बोकेका छन्, डोलीमा बोकेर लिएर आइरहेका छन्। आउँदा आउँदै बाटोमा एउटा सैनिक अत्यन्त बिमारी परेछ। भयावह स्थिति भयो। सैनिक अब यहाँभन्दा अगाडि बोक्न नसक्ने स्थितिमा पुगे। राजाले सन्देश दिए, के भयो? सबै सैनिकले भन्छन् एकजना सैनिक बिमारी भयो, पालकी बोक्नेवाला बिमारी भयो महाराज। राजाले आदेश दिए, जाऊ गएर हृष्टपुष्ट व्यक्ति खोजेर लिएर आऊ जसले पालकी बोक्न सकोस्। सैनिकहरू गए, गएर बाटामा भेट्छन् भरतजी महाराजलाई। भरतजी महाराज चुपचाप बोल्नुहुन्न। यो संसारमा नबोल्ने व्यक्तिले जित्छ, बोल्यो भने पोलो। मैले दुई शब्द भने अर्कोले दुई शब्द थपिदिन्छ, फेरि मैले दुई शब्द अर्कोले चार शब्द दिन्छ। अहिलेको स्थिति कोहीसँग बोलेर बोलि नसक्नु छ, कसैलाई केही भन्नु हुँदैन, दिइहाल्छन् कि भन्ने पिर छ। त्यही भएर आफ्नो काम गर्ने, एक्लै रमाउने, आनन्दले भगवानको नाम जप्ने। बोल्न पनि एकदम सोचेर बोल्न गाह्रो छ अहिलेको स्थिति। त्यही भएर भरतजी महाराज बोल्नुहुन्न, बोलो भने काम कुरो बिग्रिन्छ। सैनिकहरूले लिएर गए भरतजी महाराजलाई, पालकी बोक्न लगा। भरतजी महाराज कमिलालाई पनि हेरेर नागेर हिँड्नुहुन्थ्यो। राजा बसेका छन् पालकीभित्र, भरतजी महाराज भुरुक भुरुक उफ्रिनुहुन्छ कमिलोलाई देखेर, नटेकौँ भनेर, पाप नलागोस् भनेर। एक दुईचोटिसम्म त राजाले केही भने, तेस्रो चोटिमा त राजाको शिर गएर पालकीको माथि काठमा ठोकिएछ। राजाले पालकी तुरन्त रोक्न लगाए। रोक्न लगाएर गाली दिन लागे, को हो यो? पालकी पनि बोक्न नजान्ने यत्रो शरीर भएर एउटा राजा आउँदाखेरि राजाको पालकी पनि बोक्न नजान्ने कस्तो व्यक्ति लिएर आयो तिमी? को हो यो? हेर्दै मरेको जस्तो छ यो। अनेक प्रकारले रहुगणले नाना थरी गाली गलौज गरे। भरतजी महाराज बोल्नु भएको थिएन जे जे भनेसम्म पनि। अब उनले जसै भने कि यो मरेको जस्तो को हो, भरतजी महाराज बोल्नुहुन्छ। हेर्नु है, सन्त गुरुजनको एक बाणी नै व्यक्तिको लागि काफी छ। भरतजी महाराज अब बोल्दै हुनुहुन्छ, के भने पछाडि यो मरेको जस्तो को हो भनेर भरतजी महाराज भन्नुहुन्छ, राजन मरेको जस्तो भनेर तिमीले कसलाई भनेको? यो शरीरलाई भनेको भने यो शरीर सधैँ मरेकै हो। यो आत्मालाई भनेको भने आत्मा कहिले मर्दै मर्दैन। महाराज तपाईँ राजा जस्तो व्यक्ति, मलाई यो बताइदिनुहोस्, तपाईँले मरेको भनेर भनेको कसलाई? शरीर हो, शरीर त पहिले मरिसकेको छ, यसलाई के मरेको भन्नुहुन्छ? आत्माको कुरा गर्नुहुन्छ, आत्मा त कहिले मर्दै अमर छ। अनेक प्रकारले भरतजी महाराजले बताउनु भयो। जसै रहुगणको चेत खुलेछ, यसो हेरे काँधमा जनै छ, ओहो आज त ठुलो भुल भएछ, ब्राह्मणलाई मैले पालकी बोक्न लगाएछु। हात जोडेर भन्छन्, महाराज हजुर सामान्य व्यक्ति होइन, हजुर महान व्यक्ति हो, भगवानका परम भक्त तेजस्वी पुरुष हो, मलाई क्षमा गरिदिनुहोस्। म आज आफ्नो अहमतामा आएर उन्मत्त भएर मैले यस्तो कर्म गरेँ, महाराज मलाई क्षमा गरिदिनुहोस् भनेर रहुगणले क्षमा मागे। व्यक्ति शालीन बन्नुपर्छ, क्षमाशील बन्नुपर्छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? फलेको वृक्षको हाँगा सधैँ झुकेको हुन्छ, नफलेको वृक्ष ठाडो हुन्छ। वृक्षमा केही वस्तु फलेको छ, फुलेको छ भने थोरै झुकेको हुन्छ। किन? सुन्दर देखिन्छ झुक्ता पनि। र फलेको वृक्ष जसरी झुक्छ व्यक्ति पनि त्यसै गरी सबैसँग झुकेर आदरपूर्वक सबैलाई सम्मान गर्नेवाला हुनुपर्छ। कोही कोहीको चाहिँ फेरि प्रवृत्ति खराब हुन्छ नि, हजुर झुक्नुहुन्छ, हजुर केही भन्नुहुन्न, चुपचाप बस्नुहुन्छ, जिउ जिउ गर्नुहुन्छ, अनि हेप्न थाल्छन् फेरि। त्यस्तालाई भेट्यो भने चाहिँ व्यवस्था मिलाइहाल्नुपर्छ।
हेप्ने व्यक्तिसँग चाहिँ समान भाव प्रकट हामीले पनि गर्नु हुँदैन। उसले नै तपाईँलाई इज्जत गर्दैन, हेप्छ भने त्यो व्यक्तिसँग कुनै प्रकारको सम्बन्धै नबनाउनु। बेकारमा किन आफूलाई पनि तनाव, उसलाई पनि तनाव। त सन्तजनसँग, गुरुजनसँग, आफ्ना मातापितासँग र आफूलाई समान इज्जत गर्नेवाला, जसले प्रेम गर्छ हजुरलाई जीवनमा, जो कोही हर कोही व्यक्ति, त्यस्ता व्यक्तिसँग सधैँ झुकिरहनु। रहुगण राजा अनेक प्रकारले हात जोडेर प्रार्थना गर्दै क्षमा मागे। भरतजी महाराजले राजा रहुगणलाई अनेक प्रकारको उपदेशहरू प्रदान गर्नुभयो, भवाटवीको वर्णन गरेर सुनाइदिनु भयो। अनेक प्रकारले राजालाई दिव्यातिदिव्य भगवानका विषयमा, खगोलको विषयमा, भूगोलको विषयमा, यो संसार चक्रको विषयमा आत्मज्ञान प्रदान गर्नुभयो। गुरु भनेको त्यस्तो हुन्छ। हजुर गुरुलाई हेर्दाखेरि नै यस्तो लागोस् कि हजुरको हृदयमा ओहो केही न केही गुरुजीमा छ है। र भक्तको पापलाई पनि गुरुजीको भजनद्वारा चाहिँ हरण गर्न सक्ने सामर्थ्य भएका व्यक्तिलाई गुरु बनाउनुपर्छ। गुरु बनाओ जानेर। कसैले पनि यदि गुरु बनाउनुहुन्छ भने एकदम बुझेर जानेर कस्ता व्यक्तिलाई गुरु बनाउँदा ठिक हुन्छ, योग्य अयोग्य हेरेर गुरु बनाउनुपर्छ। तर जीवनमा तपाईले कहीँ कतै सन्त र ब्राह्मणको सत्सङ्गलाई प्राप्त गर्नुभयो भने जसरी रहुगणको मुक्ति भयो त्यसै गरी हजुरहरूको पनि मुक्ति हुन्छ। त्यही भएर सत्सङ्ग खुब गर्नु, कथा सुन्नु, भगवानको कथा सुन। किन कथा सुन्नु भनेको भने भगवानको कथा सुन्नाले यो मन चाहिँ एकत्रित हुन्छ, भगवानको भजनमा मन लाग्छ। बिरुवा नै नरोपिकन तपाईँ फलको आश गरेर हुन्छ? पहिला त बिरुवा रोप्नु पर्यो, जमिनमा त हाल्नु पर्यो, त्यहाँबाट जमिनले आफ्नो शक्तिद्वारा त्यसलाई पैदा गर्छ। बिस्तारै बिस्तारै हेर्नु पर्यो, रेखदेख गर्नु पर्यो, गोडमेल गर्नु पर्यो। एउटा बिरुवालाई त्यति गोडमेल गर्नुपर्छ भने हाम्रो जीवन चलाउनेवाला भगवानलाई कति गोडमेल गर्नु पर्दो हामीले? हामी गर्छौँ? के को गर्नु? आज जन्मदिन छ भने यसो अहिले चाहिँ अलिअलि मन्दिर जान थाल्नुभयो, नभए त त्यो पनि छैन चलन। बेलुन लगायो, केक काटो, मैमबत्ती निभायो, सक्यो। हामी कुन समाजमा बस्दैछौँ, हामी कुन समाजका मान्छे हौँ, हाम्रो कर्तव्य के हो? दुनियाँले शास्त्रबाट खोज्दा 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 गरेर सबै कुरो लिएर गइसके बाहिरतिर, हामीलाई थाहा छैन। केक नकाट्नु भनेको होइन, काट्नु। हजुरको पैसो, हजुरको पसल, खुब काट्नु, खानु, आनन्द लिनु, तर जन्मदिनको दिन भगवान अष्टचिरञ्जीवीको पूजन गर्नु। अष्टचिरञ्जीवीको पूजन गर्नाले के हुन्छ? आयुको वृद्धि हुन्छ। छ नि, हामीलाई दिनुभएको छ नि शास्त्र, तर हामी गर्दैनौँ। नियम छ हामीलाई, हामी गर्दैनौँ। दियो बाल्नु, दियो कलश गणेशको पूजा गर्नु, मन्त्रले बकाइदा मन्त्र गुरुजीलाई बोलाएर दियो कलश गणेश पूजा गराउनु, अष्टचिरञ्जीवीको पूजन गर्नु, मिल्छ भने हवन गर्नु, त्यसले आयु वृद्धि हुन्छ। बलिरहेको बत्ती निभायो, केक काटो, एउटाले खाएको छ त्यही जुठो अर्कोलाई खुवाएको छ, त्यही जुठो अर्कोलाई। भगवान जुठो खुवाएको पनि पाप लाग्छ। कसैको इच्छा थिएन होला, कसैको मन थिएन होला, एउटाको जुठो अर्कोलाई, अर्कोको जुठो अर्कोलाई। अस्ति नै कोरोना आउँदै ठिक थियो क्या बरु, कसैले खुवाउँदैन थियो, हात पनि मिलाउँदैन थिए, यसो पो यसो गर्थ्यो, मुक्का मुक्का मिलाउँथे, टक ठक। हेर्नु त, बेला बेला सिकाउँछ हामीलाई, प्रकृतिले पनि सिकाउँछ, भाइरसले पनि सिकाउँछ। हात जोड्नु पर्ने रहेछ भन्ने सबैलाई थाहा थियो त्यतिखेर, अहिले भुले व्यक्तिले फेरि आइसक्यो यता। त्यही हाम्रो बानी खराब यही हो, हामी दुःखलाई केही सुख पायौँ भने भुलिदिन्छौँ। हिजो के भयो, हिजो कस्तो दुःख पर्यो, भोलि त्यस्तो दुःख नपरोस् भन्ने हाम्रो हुँदैन। एक वर्ष दुःख भयो, अर्को वर्ष सुख भयो भने बास जिन्दगी सहज चलिरहेछ। फेरि दुःख भयो फेरि चिन्ता, फेरि सुख भयो फेरि आनन्द। होइन, सुखमै मात्रै आनन्द छ भन्ने हाम्रो सोच्ने मानसिकता कति गलत छ हेर्नु त। रहुगण राजा पनि त सुखमा थिए नि, किन सन्तको आशीर्वचन लिनु पर्थ्यो र?
किन ब्राह्मणको सम्मान गर्नु पर्थ्यो, किन भगवानको दर्शन गर्न जानु पर्थ्यो? सामर्थ्य हुँदाहुँदै सबै वस्तु थियो, सहजै प्राप्त थियो, आवश्यक केही पनि थिएन भने भगवानको दर्शन गर्नाले हृदय पावन बन्छ, मन प्रसन्न बन्छ, कुल देवताहरू प्रसन्न हुन्छन्, आफ्ना इष्ट देवता प्रसन्न हुन्छन्, अनि बल्ल आशीर्वाद हामीलाई प्राप्त हुन्छ। सज्जन, अगाडि राजा परीक्षित सोध्नुहुन्छ, हे मुनि, नरका नाम भगवान किम देश विशेष अथवा बहिस्त्रलोक्या अहोस्तिदन्तरा इति। नरक नाम गरेको लोक कहाँ छ प्रभु, र त्यो लोक कस्तो छ, त्यहाँ कस्ता कस्तालाई पुर्याइन्छ? प्रश्न गर्नुहुन्छ राजा परीक्षित। बल्ल हामीले सुन्ने कथा आएछ, अब आफ्नो हिसाब किताब हुने भयो। कस्ता व्यक्ति कुन नर्कमा जान्छन्, के कर्म गर्ने मान्छे कुन नर्कमा जान्छन्, म हजुरहरूलाई सबै वर्णन गरेर सुनाउँछु, सुन्नु है। हामीले के के पाप गरेका छौँ, कुन कुन नरकमा जानुपर्ने हो, आफ्नो हिसाब किताब नोटमा नोट गरेर राख्नुपर्छ अनि कर्मलाई शुद्ध बनाउनुपर्छ। सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, हे राजन, जसरी पृथ्वी आदि लोकहरू रहेका छन् त्यसै गरेर त्रिलोकमै पृथ्वीभन्दा धेरै दक्षिण दिशामा धेरै पर नरक नाम गरेको लोक रहेको छ। त्यहाँ सूर्यका पुत्र यमराजले राज गर्छन्। सूर्यपुत्र यमराज, उनले आफ्ना दूतहरूलाई ल्याएर मृत प्राणीको आत्मालाई ल्याउन लाउँछन् अनि उसको कर्मको फल हेर्छन्। चित्रगुप्तलाई बोलाउँछन्, चित्रगुप्त भन यसको कर्मको फल के छ, निकाल, पुण्य कति गरो। महाराज यसले त यस्तो यस्तो पाप गर, पुण्य महाराज पुण्य कहिलेकाहीँ मन्दिर जान्थ्यो तर मन्दिर गएर पनि दान चाहिँ गर्दैन थियो महाराज। मन्दिर जान्थ्यो, भगवान्लाई केही चढाउँदैन थियो, यसो हेर्थ्यो, प्रणाम गर्थ्यो, आउँथ्यो महाराज। अनि धन पनि टन्नै थियो तर पनि लोभ गर्थ्यो महाराज। पुण्य त्यही मन्दिर गएको मात्रै छ। ठिक छ, मन्दिर गएको रहेछ, भगवानको दर्शन गरेको रहेछ, यसलाई अलिकति छुट गरेर बाँकीको यसको जो सजाय छ त्यो। मरेर गए पछाडि यो शरीरलाई त हामीलाई कुट्दा दुख्छ, मार्दा मर्छ यो, कसैले केही प्रहार गर्यो भने मरु नि त यो। तर त्यो आत्मा त यस्तो हुन्छ सज्जन, त्यसलाई काट्दा पनि काटिन्छ तर मर्दैन, दुख्छ, यति दर्द हुन्छ, यति धेरै पीडा हुन्छ, यति धेरै कष्ट हुन्छ, राम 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 बताएर साध्य छैन। ए बाबा, नरक कहाँ छ, छ कि छैन भन्नेले भित्र हृदयमा आत्मा छ कि छैन भन्ने पनि चिन्तन गर्नु नि त। अब यहाँ आत्मा छ भन्ने थाहा छ सबैलाई, शरीरलाई चलाउनेवाला केही सूक्ष्म रूपी जीव छ, सूक्ष्म चिज छ भन्ने पनि थाहा छ, वायु छ, आत्मा छ भन्ने पनि थाहा छ। अनि आत्मा छ भने नरक छ भन्ने चाहिँ किन मान्छेलाई विश्वास लाग्दैन? आफै आत्मा बोकेर हिँडेको छ भित्र, त्यो आत्मा उडेर जान्छ भन्ने पनि थाहा छ उसलाई, तर नरक छ भनौँ भने पत्याउँदैन। ए बा विचित्र, त्यो आत्मा उडेर चाहिँ कहाँ जान्छ त? उसले गरेको कर्मको फल त भोग्नु पर्यो नि त। भन्दा आत्मा उडेर जान्छ, गएर उसको कर्मको सारा फललाई भोग्छ। कति डन्डा खान्छ, कति कुटाई खान्छ, कति धेरै पीडा सहन्छ, तडपिँदै तडपिँदै कर्मको गतिलाई भोग्नेवाला बन्छ। अगाडि सुखदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, बाबु श्रीमद भागवत महापुराणमा जम्मा 28वटा नरकहरूको वर्णन गरिएको छ। 28वटा नरकको वर्णन गरिएको छ। म तिमीलाई सारा नरकको वर्णन गरेर सुनाउँछु, ध्यान दिएर सुन। जसले अर्काको धन, सन्तान अथवा स्त्रीको हरण गर्नेवाला बन्छन् त्यस्तालाई तामिस्र नाम गरेको नरकमा लगेर हाल्छन्। अर्कालाई धोका दिएर उसकै स्त्री र धनको भोग गर्नेवाला व्यक्तिलाई अन्ध तामिस्र नाम गरेको नरकमा लगेर हाल्छन्। म र मेरो परिवारले मात्रै सुख पाउनुपर्छ भन्दै अरूप्रति द्रोह गर्नेवाला व्यक्तिलाई रौरव नाम गरेका नरकमा लगेर हाल्छन्। अर्काको वास्ता नगरी केवल आफ्नो शरीरको मात्रै पोषण गर्नेवाला, मेरो मात्रै होस्, मैले मात्रै गर्ने, अरू कसैले गर्नु पर्दैन, मैले गरे भने हुन्छ सबै भनेर पशु हिंसा गर्नेवाला जो व्यक्ति छ त्यसलाई कुम्भीपाक नाम गरेको नरकमा लगेर हाल्छन्। जन्म दिने मातापिता, ज्ञान दिने गुरु जन्मभूमि, विद्वान, वेदशास्त्रको निन्दा गर्नेवालालाई कालसूत्र नाम गरेका नरकमा लगेर हाल्छन्। वेदशास्त्रमा वर्णित वैदिक धर्म छोडेर परधर्ममा लाग्नेवाला जो व्यक्ति छन् त्यस्ता व्यक्तिहरूलाई असिपत्रवन नाम गरेका नरकमा लगेर हाल्छन्। अनेक प्रकारका नरकहरू बताइएको छ। व्यक्तिले जस्तो कर्म गर्छ त्यस्तै नरकमा गएर पर्छ। अनि नरकमा गए पछाडि तातो तातो तेलमा लगेर त्यो आत्मालाई डुबाउँछ। तपाईलाई यहाँ जति दुख्छ त्यसलाई त्यति नै दुख्छ। सहने तपाईकै रूपले हो, त्यही आत्माले धेरै पीडा सहन्छ। कहिले भालाले रोपेको छ, कहिले सर्पले टोकाएको छ, कहिले रगतको नदीमा, पिपको नदीमा लगेर डुबाइदिन्छन्। राम राम राम, हे भगवान। सम्झिँदा त मन लाग्छ प्रभु पापै नगरौँ, तर कहिलेकाहीँ पाप भइहाल्छ, जान्दा जान्दै पनि हुन्छ। विशेष हामीले ध्यान राख्नुपर्छ कलियुगमा के हिंसा नगर्नु। अहिंसा परमो धर्म, कलियुगको सूत्र हो यो। कलियुगमा यदि तपाईँ हिंसा गर्नुहुन्न भने केही मात्रामा केही हदसम्म तपाईँको कर्म राम्रो बन्छ। अगाडि बताउनुहुन्छ, जो अरूलाई नदी खान्छ त्यस्तालाई कुम्भी भोजन नाम गरेको नरकमा लगेर खसाल्छ। चोरी अथवा अर्काको धन हरण गर्नेवाला व्यक्ति यदि कोही छन् भने तप्त भूमि नाम गरेको नरकमा लगेर खसाल्छन्। दयाभाव छोडेर पशुप्रति दुर्व्यवहार गर्नेलाई ब्रजकण्टक सलमली नाम गरेको नरकमा लगेर खसालिन्छ। धर्मको मर्यादा उल्लङ्घन गर्नेलाई वैतरणी नाम गरेको नदीमा लगेर खसालिन्छ। हेर्नु, धर्म फेर्नेहरूलाई त सिधै लगेर रगत र त्यो पिपै पिपको खोलामा लगेर जाग्छन्। अब गरौँ पाप। हजुरलाई यहाँ पाप गर्न कसैले रोक्दैन, पाप गर्न कसैले रोक्दैन, गर्न पाउनुहुन्छ एकदम, किनभने आफ्नो जीवन स्वतन्त्र छ, हजुरले जे पनि गर्न पाउनुहुन्छ। तर बाबु नगर नगर, यस्तो गर्नु हुँदैन है, यस्तो गलत हो भनेर शास्त्रले वर्षौँदेखि बुझाउँदा पनि बताउँदा पनि हामीले नबुझेको चाहिँ किन होला? बुझ्नुपर्छ सज्जन, धेरै दुःख हुन्छ। अर्को जन्ममा पनि फेरि जन्म लिएर यहीँ ऋण तिर्दै बस्नु पर्यो भने के गर्नु? अर्को जन्ममा भगवानले लु बाबु तैँले राम्रो कर्म गरिनस्, लु त जा गर गधा बन भनेर गधा बनेर पठाइदिनु भयो भने केदारनाथतिर फेरि गधा पनि यहाँको हो र, केदारनाथको गधा भारी बोकेको छ, टनाटन उकालो चढेको छ, त्यो कहिले सुखै छैन। नेपालको जस्तो सिलौटो बोक्ने गधा होइन, पुरा भारी बोक्नेवाला गधा बनाइदिनु भयो भने के गर्नु? भैँसी बनाइदिनु भयो भने के गर्नु? चराचुरुङ्गी बनाइदिनु भयो भने के गर्नु? अतः कर्मको गति राम्रो बनाउनु। फेरि पनि यो संसारमा चक्रमा जन्म लिएर आउन नपरोस्, भगवानको शरणमा पुगियोस्। त्यसैले कहिले पनि अरूलाई नहेप्नुहोला, कसैलाई हिंसा नगर्नुहोला, खान नपाएका व्यक्तिलाई खान दिनुहोला, लाउन नपाएका व्यक्तिलाई लुगा लगेर दिनुहोला। यति भावना शुद्ध बनाउनुहोस्, नरक जानु पर्दैन। बोले श्याम सुन्दर भगवानको। लाउनुहोस् एउटा सुन्दर भजनमा सबैजना छमछमी नाचौँ। अगाडि हामी दिव्य दिव्य प्रसङ्ग सुन्नेछौँ। ओम
हरि ओम। कृष्णचन्द्र भगवान को दुई दिनको जिन्दगानी कर्कलाको पानी। श्री राधे हेलो हरि बोल। हरि बोला हरि बोला झुटो माया जानी, हरि बोला हरि बोला झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। श्री राधे। मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन हो। एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि बोला हरि बोला झुटो माया जानी। हरि बोला हरि बोला झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी हो। दुई दिनको जिन्दगानी कर्कलाको पानी। जय हो। सबैजनाले है त हात माथि गरेर श्री राधे। माता पिता भाइ बन्धु दुई दिनको भेला। माता पिता भाइ बन्धु दुई दिनको भेला। आखिरीमा मर्नु पर्दा यमराजको फेला हो। आखिरीमा मर्नु पर्दा यमराजको फेला। हरि बोला हरि बोला झुटो माया जानी। हरि बोला हरि बोला झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी हो। दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल, जय हो।
राधे। भगवानको भजन गर्ने आँखाको हो काम। भगवानको भजन गर्ने आँखाको हो काम। शरीर भो कर्म गर्ने मुखले राम राम हो। शरीर भो कर्म गर्ने मुखले राम राम। हरि बोला हरि बोला झुटो माया जानी। हरि बोला हरि बोला झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी हो। दुई दिनको जिन्दगानी कर्कलाको पानी हो। दुई दिनको जिन्दगानी कर्कलाको पानी हो। दुई दिनको जिन्दगानी कर्कला।